Hello, welcome to our YouTube channel Super Mathematics Agent. हामी पर डे अर्थमेटिक सिरिज, यो कि सिक्वेन्स एन्ड सिरिजको पार्ट थियो, त्यसको हामी बारेमा प्रत्येक टपिकको जिरोदेखि लिएर हिरोसम्मको हामी टर्महरूलाई एक्सप्लेन गर्दै गयो। अब हामी मिन, अर्थमेटिक मिन सकेपछि अब हामी नेक्स्ट टपिकमा आएको छौँ, जसको नाम हो सम अफ अर्थमेटिक सिरिज। आज हामी यसकै जिरोदेखि लिएर हिरोसम्मको लेभलको पोइन्टहरू आज हामी योमा डिलिङ गर्छौँ। I hope that सबजना यो भिडियोलाई स्किप नगरिकन हेऱ्यो भने अवश्य यो टपिकबाट कसैलाई केही कन्फ्युजन आउँदैन। त्यो 100% क्लास 10को सम अफ अर्थमेटिक सिरिजको अल क्वेसन सोल्युसन गर्न सक्छ इजी वे। ओके, आज हामी स्टार्ट गर्न गइरहेको छौँ। अब हेरौँ, यो टपिकमा पढ्नु के के पर्छ। मेन पोइन्ट के हुन्छ, हामी जुन टपिक स्टार्ट गर्छौँ त्यसको बेसिस कन्सेप्ट हामीनिर छ कि छैन। यदि हामीसँग बेसिस कन्सेप्ट हुन्छ भने हामी कुनै क्वेसनलाई पनि केही न केही आइडियाले, केही न केही फर्मुला एप्लाई गरेर हामी त्यसको भ्यालु निकाल्न सक्छौँ। आज हामी त्यही कुरा हेर्छौँ कि हामी यो टपिकमा पढ्नु के के पर्छ। Let's start. आज सम अफ अर्थमेटिक सिरिज पढ्न गइरहेको छौँ। सम अफ अर्थमेटिक सिरिज भनेको हो के? What is mean by sum of arithmetic series? सबभन्दा पहिला समलाई म छेपिदिन्छु। यहाँ देखिरहेको छु ओन्ली अर्थमेटिक सिरिज, जसको बारेमा हामी बुझिसकेको छौँ कि अर्थमेटिक सिरिज भनेको त्यही सिरिज थियो जसको कमन डिफरेन्स सेम थियो, उसलाई हामी अर्थमेटिक सिरिज भन्छौँ। बट यहाँ सम लागिसक्यो। सम भनेको सबलाई थाहा होला कि प्लस गर्नु। मानौँ 2, 4, 6, 8, 10। मैले भन्न सक्छु, हेर्दै गिभेन सम सिरिज, बट यो के हो? सिक्वेन्स जो दिएको छ, यो कुन सिक्वेन्स हो त? अर्थमेटिक सिक्वेन्स हो। किन? किनभने यसको कमन डिफरेन्स के छ? सबको बराबर छ। हामीलाई भन्छौँ it is a arithmetic series. जब यसलाई म प्लस गरेपछि it comes to म रिजल्ट लेख्छु। कति रिजल्ट लेख्छु? 2, 4, 6, 12, 8, 20, 230। मतलब यसलाई सबैलाई जोडेपछि कसलाई जोडेछौँ हामी? अर्थमेटिक सिरिजलाई। कसलाई हामी जोडेछौँ? अर्थमेटिक सिरिज थियो। यसलाई सम होइन, अल एलिमेन्ट, जब सबै एलिमेन्टलाई हामी जोडेपछि रिजल्ट कति दियो? 30। त त्यही 30 जो हो, यही हो सम अफ अर्थमेटिक सिरिज, यही हो अर्थमेटिक सिरिज। सवाल यो छ कि हामी यो टपिक पढ्नु किन परिरहेछ? हामीले मानौँ कि इक्जाम्पललाई तिमीलाई दिन्छु कि 2, 4, 6, 8, होइन, 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, त्यसपछि 22, 24, यहाँ मेनी मोर इटिसी अरू पनि म दिइहाल्छु अर्थमेटिक सिरिज गर्नुमा। अब तिमी जोड्न थाल्छौ, जोडेपछि रिजल्ट आउँछ, उति नै आउँछ जति म यो च्याप्टरको सोल्भ गरेर बनाउँछु, बट त्यहाँ बढी टाइम लिन्छ। क्यालकुलेटर बाई चान्स त अरू बढी टाइम लिएर हामी यसको सम गर्न सक्छौँ। माने कि करोडसम्म दिइहाल्छु म भ्यालु, करोड छ। अनि तिमी के सबैलाई 2 प्लस 4 प्लस 6 प्लस 8 प्लस 10लाई क्यालकुलेटरबाट गर्यो भने त्यसले के दिन्छ? बढी टाइम लिन्छ। बढी टाइम लिनुको अर्थ यो हो कि त्यो के गरिदिन्छ? हामीलाई टाइम बढी लिन्छ। त्यही टाइमलाई बचाउनको लागि धेरै सिरिज जो हुन्छ त्यसलाई जोड्नको लागि एउटा सर्टकट आइडिया निकालेको छ सानो तरिकाले, त्यसकै नाम दिएको छ सम अफ अर्थमेटिक। अर्थमेटिक सिरिजलाई एउटा नयाँ ढङ्गले प्रस्तुत गरेर यसलाई हामी सोल्भ गरियो, जसको हामी नाम के दियो? Sum of arithmetic series. It means arithmetic सिरिजको some जो हुन्छ त्यसलाई हामी के भन्छौँ? Arithmetic series. माने कि म अहिले यसको एन्सर कति निकाल्यो? 30 निकाल्यो, मलाई जोड्नु पर्यो। बट म यही क्वेसनलाई यो च्याप्टरको एकोर्डिङ सोल्भ गरेँ भने एकदम सजिलोसँग बन्छ। आज यो कुरा हामी क्लियर भयो कि सम अफ अर्थमेटिक सिरिज के हो त, सम अफ अर्थमेटिक सिरिज हामी कसरी बनाउँछौँ त, त्यो कुराहरू हामी के बुझ्यो अहिले यो च्याप्टरबाट पत्ता लाग्यो। ओके, अब हामी गइरहेको छौँ यो च्याप्टरमा के के पढ्दाखेरि च्याप्टर हामीबाट बन्छ। ओके, यसको लागि केही पोइन्टहरू हामी आज हेर्छौँ। यसको सम अफ अर्थमेटिक सिरिजको अर्थ हुन्छ, त्यो कुरा हामी बुझ्यौँ। यो च्याप्टरमा पढ्नु के के पर्छ त, त्यही कुरा हो।
ए को बारेमा पढ्नुपर्छ,
N B
D को बारेमा पढ्नुपर्छ, एन को इक्वल पढ्नुपर्छ, टिएन को पनि पढ्नुपर्छ।
B
यहाँ एक्स्ट्रा थपाइहाल्छ जसको नाम दियो एसएन। यो एसएन के हो त? यो एसएन भनेको नि सम अफ एएस हो। अर्थमेटिक सिरिजले जो सम गरेर जो रिजल्ट दियो, जो म यहाँ 30 लेख्यो, यसलाई नै हामी एसएनले रिप्रेजेन्ट गर्छौँ। एसएनको अर्थ हुन्छ sum of arithmetic series.
Sum of arithmetic series.
A भनेको सबलाई थाहा छ, फर्स्ट टर्म हुन्छ। डी भनेको कमन डिफरेन्स हुन्छ,
Number of terms.
त्यसपछि एन भनेको नम्बर अफ टर्म हुन्छ, त्यसपछि टिएन भनेको लास्ट टर्म पनि हुन्छ, र यल पनि यहाँ हुनसक्छ या बी पनि हुनसक्छ, कुरा एउटै हो। लास्ट टर्म वा जेनरल टर्म पनि हामीलाई भन्छौँ टिएनलाई। अब यति कुरा बुझिसकेपछि यो टपिकमा केही छैन। हालाकि यसको फर्मुला डिराइभ पनि हुन्छ, यो एसएनको फर्मुला हामी त्योमा आज डिराइभ जाँदैनौँ, किनभने डिराइभ बन्यो भने भिडियो धेरै लम्बा बन्छ। हामी त्यसको बरु डिराइभ हुन्छ, एसएनको जो फर्मुला डिराइभ भएको छ त्यो हामी अर्को भिडियोमा बरु म त्यसलाई पार्ट टाइममा बनाएर हाल्नेछु। बट आज हामी एसएनको फर्मुला हेर्छौँ के हुन्छ त। एसएन इक्वल्स टु फर्मुला हुन्छ n by two 2a plus n minus one and d हुन्छ। हेर्नु त, एन भनेको नम्बर अफ टर्म, म भने यहाँ पढ्नुपर्छ, टूको त हामी भ्यालु थाहा छ, ए भनेको फर्स्ट टर्म हो, एन भनेको फेरि नम्बर अफ टर्म हो, डी भनेको कमन डिफरेन्स। फर्मुलाले के मागिरहेको छ त्यो हामीसँग छ भने हामी त्यही त म्याथ हो। म्याथमा जुन च्याप्टरमा हामी छिर्छौँ त्यसको बारेमा बुझ्नुको मेन फोकस पोइन्ट हुन्छ कि त्यो च्याप्टरमा के के भइसकेपछि हामी यो च्याप्टरको क्वेसन सोल्भ गर्न सक्छौँ। यति हामीसँग एडिएन, एसएन र टिएनको मेन पोइन्टहरू हामीलाई टर्महरू चाहिन्छ, जो कि हामी फर्स्ट भिडियोमा र यो च्याप्टरको फर्स्ट अर्थमेटिक सिरिजमा हामी डिलिङ गरिसकेको छौँ। यो कुरा हामीसँग छ भने हामी एसएन निकाल्न सक्छौँ। एसएनको अर्को फर्मुला यो पनि हुन्छ, n by two a plus TN।
N
अब ए प्लस टिएन किन भयो त? किनभने म यहाँ देखिरहेको छु एसएनको फर्मुला एन बाई टू, यो टु एलाई म a plus a plus n minus one D त म लिन सक्छु, किन ए प्लस त टु ए हुन्छ। अब एन बाई टू ए को ए या प्लस यो पुरै जो हो त्यो फर्मुला कसको हो? टिएनको। हामी लास्ट टर्मको फर्मुला के पढ्छौँ? A plus n minus one d। त म यसको ठाउँमा लेख्न सक्छु लास्ट टर्म या टिएन या कुनै बेला लास्ट टर्म दिएको छु। यो फर्मुला हामी कुन बेला एप्लाई गर्छौँ? जुन बेला के हुन्छ क्वेसनमा लास्ट टर्म दिएको हुन्छ, फर्स्ट टर्म दिएको हुन्छ अनि नम्बर अफ टर्म दिएको हुन्छ, अनि हामी डाइरेक्ट यो फर्मुला एप्लाई गर्छौँ, किनभने त्यो बेला कमन डिफरेन्स दिएको हुँदैन। डाइरेक्ट भनिदिन्छ number of term, first term and last term दिएको छ, फाइन्ड the sum. त एसएनको फर्मुला हामी यो लगाउँछौँ। अब एसएनको फर्मुला हामी बुझिसकेपछि हामी के बुझ्यो कि एसएन भनेको यहाँ एन छ, यहाँ पनि एन आयो, यहाँ टू हुन्छ भने यहाँ पनि टू जान्छ, यहाँ फोर हुन्छ भने यहाँ पनि फोर पनि, जहाँ जहाँ एन हुन्छ त्यहाँ त्यहाँ फोर हुन्छ।
Number of terms S equal S equal to A plus n minus 1.
but यहाँ एसएनको जो फर्मुला हो त्यो फर्मुला भयो n by two two a plus n minus one and d। यति कुरा यो टपिकमा नेसेसरी छ। बाँकी हामी ए को बारेमा, डी को बारेमा, एन को बारेमा, टिएन को बारेमा हामीलाई थाहा थियो र सम अफ सिरिज यही हो। अब सम अफ सिरिज केही खासै त्यो नयाँ कुरा छैन, किनभने यो जो छ कहाँबाट आएको छ? अर्थमेटिक सिरिजबाट आएको छ, जो कि हामी फर्स्ट टपिक स्टडी नै हामी स्टडी गरेको थियो, त्योमा हामीले यो सबै कुरा बुझेकै थियो। यहाँ बुझ्नु पर्यो एसएनको कुरा थियो, जो कि एसएन भनेको के हो? एन बाई टू यो फर्मुला हो। हामी यो फर्मुला हेरिहाल्छौँ र पढिहाल्छौँ भने हामी यो च्याप्टर बनाउन सक्छौँ। यसको फर्मुला यो प्रुफ हुन्छ, त्यो हामी नेक्स्ट भिडियोमा गर्छौँ, जो कि एक्स्ट्रामा रहन्छ। यो टपिकमा हामी यो फर्मुला प्रुफ गऱ्यो भने भिडियो के हुन्छ, ठुलो भएर जान्छ। सो अब हामी यसको इक्जाम्पल एकर्डिङ कुनै कुनै हिसाब बनाउँछौँ हामी। मानौँ कि मैले यहाँ एउटा क्वेसन लेखेको छु, जसको एन्सर म कति दिएछु? 30। हेलो, अहिले यो फर्मुला लगाएपछि यो 30 रिजल्ट आउँछ कि आउँदैन, त्यो हामी आज चेक गर्न गइरहेको छौँ। ओके, यसलाई म मेटिरहेको छु।
ल हुन्छ।
त हामीले यहाँ जो भ्यालु आयो 30 आएको छ, त हामी त्यहाँ त जोडेर ल्याएको छौँ। वास्तवमा यो फर्मुला कहाँसम्म यो सही हो कुरा हामी चेक गरिरहेको छौँ। पहिला सबभन्दा पहिले यो फर्स्ट टर्म हो, ए बराबर 2 छ, डी भनेको त कमन डिफरेन्स हुन्छ, T2 minus T1 हुन्छ फर्मुला। त T2 भनेको 4 माइनस T1 भनेको 2, कति भ्यालु? 2 भइहाल्यो, जसको भ्यालु डी इक्वल्स टू आयो।
2
नम्बर अफ टर्म भनेको 1 2 3 4 5, 5 छ।
5
अब हामी एसएन निकाल्छौँ। एसएन फर्मुला के हुन्छ? N by 2 2a plus n minus 1 and d।
N by 2 n minus 1 d.
हामी भर्खर यो फर्मुला पढ्यौँ।
Yes.
हेरौँ चेक गर्छु। एनको भ्यालु कति छ? 5 छ।
5
5 by 2, 2 into a भनेको कति छ? 2 छ, त 2 प्लस एन फेरि छ 5 माइनस 1को 1, डी भनेको 2 छ, 2 राख्यो।
5 minus 1 2 छ।
यसलाई पोइन्टमा नल्याउने, 5 बाई 2 इन्टु यो भइहाल्छ 4 प्लस यो भइहाल्छ 4 into 2
4 4 2 1 by 2
n by 2 into यो भइहाल्छ 4 2 जा 8, 4 प्लस 8। अब हेरौँ यो फेरि भइहाल्छ एन बाई 2 त्यसपछि इन्टु यो कति भइहाल्यो 12 12।
12
यसलाई क्यान्सल गर्न सक्छ हामी 6ले, कति बज्यो 5 इन्टु 6 30।
30 30।
हेरौँ आयो क्या होइन 30। हालाकि टाइम लाग्यो किनभने योभन्दा बेस्ट तिमीले भन्छ सर योभन्दा बेस्ट यहीँ भइहाल्यो, जोड जोड तुरन्त 30 लेखिदियो। यो त कम एलिमेन्ट थियो त हामी तुरन्त लेख्यौँ, तर यही 100वटा टर्म हुन्थ्यो अनि भन्थ्यो जोड्न त गाह्रो त हुन्थ्यो, बट यसलाई हामी यो फर्मुला एकर्डिङ गऱ्यौँ, यसको एन्सर 30 लाग्यो। It means SN बराबर यो फर्मुला सेम रिजल्ट दियो। त त्यही भएर कुनै पनि लङ टर्मलाई जो हामी सम गर्ने जो केस हुन्छ अर्थमेटिक सिरिजलाई त्यसलाई युज गर्छ, त्यसलाई हामी भन्छौँ सम अफ अर्थमेटिक सिरिज। अब यसको केही केही भिभिआई टर्महरू हामी हेर्छौँ, कस्तो कस्तो खाले क्वेसन सोध्न सक्छ भने त। ओके, अब यसको लागि अब केही नयाँ क्वेसनहरू म अब लिएर आउँदैछु यो टपिकबाट, हेर्छु कसरी त्यसलाई बनाउनु पर्छ त।
3 minus
okay, हेरौँ अब हामी केही क्वेसन दुईवटा लिएर आएको छौँ, हामी हेर्छौँ कि यसलाई कसरी बनाउनु पर्छ। क्वेसनमा के दिएछ 5 11 17 प्लस होइन 2 20 टर्म। यसको मतलब यो भयो यहाँ 5 11 17 त्यसपछि होइन अब कति यहाँ डिस्टेन्स फरक यसको 6 को छ। अब यस्तै हुँदा हुँदै जम्मा 20वटा टर्म छ, त्यो 20वटा टर्म यहाँबाट हामी बनाउँछौँ होइन, किन यहाँबाट डिफ्रेन्स कतिको छ 6को, 6को डिफ्रेन्स गर्दा गर्दै जम्मा जस्ट टर्म 1 2 3 छ, जम्मा 20वटा टर्म छ, त्यसलाई हामी जोडेपछि कति रिजल्ट आउँछ त्यो कुरा यहाँ भनेर फाइन्ड आउट गर्नु।
No.
यहाँबाट यन त क्लियर देखिरहेको छु 20 हो, त हामी यहाँ लेख्छौँ सोलुसनमा n equals to 20, ए बराबर त उस्तै देखिरहेको छु, ए इक्वल्स टु 5 छ, हामी 5 लेखियो।
Yes. 20. Yeah. 5.
र डी भनेको त हामी निकाल्नुपर्छ, D भनेको के हुन्छ T2 minus T1, T2 how much 11 minus 5 6, D पनि आइसक्यो हामीलाई।
Common Yes. 1 minus 5. Yes. Yes.
र अब यन दिएको छ, डी दिएको छ, अब हामीले भइगयो। अब हामीलाई निकाल्नु भने त एसएन, एसएनको फर्मुला के हुन्छ n by 2 2a plus n minus 1 and d।
D.
Clear छ?
Yes.
यनको भ्यालु कति छ 20, त 20 बाई 2 2 इन्टु ए भनेको कति छ, ए भनेको 5 छ, 5 प्लस यन भनेको फेरि 20 माइनस 1 And D भनेको फेरि 6।
20. 2. 5. 5. 20. Yeah. D.
Clear? अब यसलाई यसमा क्यान्सल भयो त 10 बच्यो।
20. Yes.
अब 10 बचेपछि यहाँ यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ, यहाँ मल्टिप्लाई गर्दा कति, अब 10 यहाँ भएपछि यहाँ मल्टिप्लाई यहाँ के भइहाल्छ फेरि यो 10 प्लस यो भइहाल्छ 19 into 6, how much? Okay, 10 into 10 plus 19 into 6 is कति हुन्छ
19
114।
19 into 6
114. 114.
114। Clear छ? अब यसलाई हामी एड गर्छौँ, 10 इन्टु यसलाई एड गरेपछि भइहाल्छ 1 2 4, यसलाई मल्टिप्लाई गरेपछि कति हुन्छ फेरि 1 2 4 0।
1240। 1240।
यसको मतलब यदि यस्तै गरी 6ले बढ्दै गयो टर्म, यदि जम्मा 20वटा टर्मसम्म हामी जोड्छौँ भने त्यसको सम कति आउँछ त 1240।
Yeah. 1240. Oh no.
हेर्नु त कति इजी थियो, खालि फर्मुला त लाग्नु, खालि ए एन र डी को भ्यालु हामीलाई एनी how चाहिन्छ। अब हामी हेरौँ यो क्वेसनमा के भनेको छ त, यो क्वेसनमा के भनेको छ, विद्यार्थी कन्फ्युज कहाँ हुन्छ कि सर यहाँ त यनै दिएको छैन।
Find the sum. Yes.
अब यनै दिएको छैन न त लास्ट टर्म दिएको, किनभने यहाँ त बढ्दै गइरहेछ। त यहाँ क्वेसन निकाल्न के भनेको छ त्यो बुझ्नुपर्छ। मतलब find the sum of n term, it means n term निकाल्नुको अर्थ हो त्यो एन्सर जसको एन्सरमा यन आउनु पर्यो, त्यसलाई नै हामी के भन्छौँ एन term.
N Term.
त्यही हो, यहाँबाट गिभन छ A equals to 5,
5.
D equals to भइहाल्छ T2 minus T1, त 8 minus 5 3, and n is not necessary होइन, यहाँ एन दिएको पनि छैन, हामीलाई काम पनि छैन एनको, एन त हामीलाई चाहिन्छ नि।
2 1 5.
अरू केही दिएको छ? केही दिएको छैन। ओके, यस एनको फर्मुला हामीले लगाउँछौँ त n by 2 2a plus n minus 1 and d।
Plus
त एन भनेको एन ए बाई 2 को 2a, 2 इन्टु ए भनेको कति छ 5 प्लस एन भनेको एन ए माइनस 1 को नि, डी भनेको 3।
5.
किन हामीलाई ए र डीको भ्यालु मात्रै दिएको छ, हामी ए र डीको भ्यालु मात्रै राख्यौँ। किन हामी भ्यालु एन्सर चाहिँ आउँछ, त्यो खालि एन टर्ममा मात्रै आउनु पर्यो, डिजिट नम्बर र एन टर्म। ओके, त n by 2 10 plus 3n minus 3 n by 2 into यहाँ सोल्भ गर्दाखेरि कति हुन्छ? 13 प्लस 3n। अब यहाँ मल्टिप्लाई गर्छु म एनबाट, त माथिसँग त 13n plus 3n, ओ यहाँ माइनस हुन्छ है, 10बाट 7 हुन्छ, 7 त 7 into n 7n plus 3n square by 2। अब त्यो सोल्भ हुँदैन, यही हो तिम्रो एसएन। एन भन्यो नि, find the sum of n term, यसको एन्सर एनएम आएको आएन, यही यसको भइहाल्यो एन्सर। कुरा क्लियर भइरहेछ, टोटली क्लियर छ। हामीलाई यहाँ भनेको थियो सम निकाल्न, हामी सम निकाल्यौँ। एन टर्म पनि निकाल्यो भने हामी एन टर्म पनि निकाल्यौँ। अझै हामी यो च्याप्टरलाई क्लियर गर्नको लागि अझै दुई तिनवटा क्वेसन हामी लिएर आउँदैछौँ। अब हेरौँ त नेक्स्ट क्वेसन के छ त।
हजुर।
ओके, अब हामी त्यही च्याप्टरको एउटा अलिक युनिक खाले क्वेसन हामी अब लेभल जिरोदेखि लिएर हिरोसम्म त्यही अर्थ हो कि हामी पहिला सजिलो बनाए, त्यसपछि अझै सजिलो बनाए, त्यसपछि अझै अब के हुन्छ अलिक कम्प्लेक्स हुँदै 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 अलि हामी के गर्छौँ लास्टमा प्रुफ ड्याटसँग हामी टच गर्छौँ। यहाँ क्वेसनले ल्याङ्ग्वेजमा आइसक्यो, हामी भनेको के छ क्वेसनले, अब क्वेसन जबसम्म हामी बुझ्दैन तबसम्म हामी गाह्रो त हुन्छ। हेर क्वेसनले भनेको छ find the number of the term, यो त क्लियर भइहाल्यो कि नम्बर अफ टर्म भनेको छ भने हामी यो क्लियर देखिरहेको छौँ कि an is equals to 1, योमा केही समस्या छैन किन यहाँ नम्बर अफ टर्म भनेको छ निकाल दिएको सिरिज।
N
अब अफ the series 2 4 6 त 2 त फर्स्ट टर्म हो, त हामी पहिला जे जे देखिरहेको छौँ त्यो त्यो हामी लेखिहाल्छौँ र दुईवटा टर्म दिइहाल्छ त हामीले के देखाउन सक्छौँ, कमन difference पनि निकाल्न सक्छौँ।
common difference
त कमन डिफरेन्स डी बराबर भइहाल्छ T2 minus T1, त जसको हुन्छ 4 र माइनस 2 इक्वल्स टु 2 आइहाल्यो।
T1
यो अझै क्लियर भइहाल्यो कि हामी निस्किहाल्यो। अब यो that may be some, उसको जो सम हुन्छ त्यो कति हुन्छ, यसको मतलब जति सिरिज दिएको टर्म त भनेको छैन म तिमीलाई टर्म कहाँबाट भनेको, टर्म त निकाल्ने भनेको छ कि यो बा अरू जस्तो टर्महरू छ जसको सम जो छ भएको टोटल त्यो कति भएको छ 240।
that may be may be
It means यो के हो, एसएन हो जो कि 240। कुनै समस्या छैन। निकाल्न के भनेको छ, एनको भ्यालु।
N
अब एनको भ्यालु निकाल्नु पर्छ भने त केही समस्या छैन, एसएनको फर्मुला त सबलाई थाहा होला, n by 2 2a plus n minus 1 n d, Clear छ?
yes 2a plus n minus 1 into a. Yes.
Okay, एसएनको भ्यालु हामीले दिइहाल्यो 240 इक्वल्स टु एनको एन, किन एन त निकाल्नै पर्छ, 2 into a equals to 2 छ त 2 लेख्छु, प्लस एनको एन माइनस 1 या डी भनेको फेरि के छ 2 नै छ, त हामी यहाँ 2 नै लेख्यौँ।
2
क्लियर छ कुरा? जहाँ जहाँ हामीलाई भ्यालु थियो त्यहाँ त्यहाँ भ्यालु हामी एप्लाई गरेको छौँ, केही समस्या आउँदैन।
clear
ओके, यसलाई हामी क्रस मल्टिप्लाई गर्दै बेस्ट हुन्छ। 240 into 2 equals to मात्र एन छ यहाँ, अब 4 भइहाल्छ plus 2 into n 2n minus 2 भन्दा 2।
2 minus 2
ओके, अब यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ 480 इक्वल्स टु यहाँ हामीलाई एनको एन है, यो भइहाल्छ नम्बर नम्बर घट्छ भने कति हुन्छ 2 plus 2n।
480 2 plus 2
अब एनसँग दुईवटा मल्टिप्लाई हुन्छ त 480 equals to 2n plus 2n square, 2n square. अब हामी त जमानादेखि यो कुरा थाहा छ, हामी 6 क्लासदेखि लगभग सब बुझिरहेको छु कि भाइ गर्नु के पर्छ, यदि त्यो स्क्वायरको फर्ममा आयो भने, यदि कुनै पनि भेरिएबल जो हुन्छ सेम हुन्छ र एउटा स्क्वायरमा हुन्छ एउटा स्क्वायरमा हुँदैन, त बुझिहाल्छ हामी यसलाई फ्याक्टर गर्नै पर्छ, अरू कुनै चान्सै छैन यहाँको भ्यालु निकाल्न। त पहिला यसलाई फ्याक्टर फर्ममा म ल्याउँछु पहिला, त यहाँबाट म 2 कमन ल्याइहाल्छु, झन् बेस्ट भइहाल्छ।
Yes.
480 equals 2 common आएपछि एन प्लस एन स्क्वायर यो क्यान्सल भइहाल्छ, त फेरि भइहाल्छ 240 इक्वल्स टु एन plus n square भइहाल्यो।
Square.
अब यसलाई यो नम्बरलाई यो साइडलाई के इक्वल्स टु जिरोको फर्ममा ल्याउनु पर्छ हामीले भ्यालुलाई। ओके, त n square plus n minus 240 equals to 0, किनभने प्लस थियो त्यो साइड यो माइनस भयो। अब 240लाई फ्याक्टर गरेर हामीलाई के ल्याउँछ 1, किन एन भनेको त 1 छ। अब 1 कसरी निस्किन्छ त, हामीले फ्याक्टर गर्छौँ 240 2ले गर्दाखेरि 120, टूले गर्दाखेरि 60, 2 30, 2 15, 3 5 जा 15। यसलाई मल्टिप्लाई लेस गरेर हामीले आउँछ 1। हेरौँ त, 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 3 5 जा 15। त 16बाट जो 15 घट्छ त कति आउँछ एन्सर त बाबुहरू?
8।
1। ल्याउनु पर्ने त्यही छ 1। त के भइहाल्छ? N square plus 16 minus 15 n minus 240 equals to 0। कोही समस्या छ? किन समस्या आउँछ? किन यो कुराहरू यदि आउँदैन भने त समस्या भइहाल्छ। त्यही भएर भनिरहेको हुन्छ सरहरू क्लासमा कि बाबु फ्याक्टर सिकिहाल्नु। किन फ्याक्टर जो छ एकदम नेसेसरी छ 9 10को हर कुराको क्वेसनलाई क्यालकुलेसन गर्नमा। त्यही भएर हामी जहाँ पनि धेरै स्टुडेन्टले के समस्या भइरहेको छ ओपिटी म्याथमा कि ओपिटी म्याथ के हुन्छ त कुनै बेला कुनै फर्मुला एप्लाई हुनसक्छ, समस्या उतैबाट ओपिटी म्याथबाट धेरै स्टुडेन्ट गडबडाउँछ। किन के हुन्छ, कम्पलसरी म्याथ हुन्छ त कम्पलसरी म्याथमा के हुन्छ, जे च्याप्टरमा भनेको त्यसकै एकर्डिङ जान्छ, त्यही फर्मुला एप्लाई हुन्छ, अरू लगभग कमै चान्स हुन्छ एप्लाई हुने। ओपिटीमा जहाँ तहाँ ए प्लस बी होल स्क्वायर, कुनै बेला फ्याक्टर, कुनै बेला कुनै फर्मुला, त त्योबाट के हुन्छ विद्यार्थी लस्किहाल्छ। त त्यो लस्किनुको मेन पावर के हो त क्यालकुलेसनमा समस्या देख्नु। 8 क्लास 9 क्लास जो हामी राम्रोसँग क्यालकुलेसनमा स्टडी गरेको हुन्थ्यो भने हामीलाई यो कुरामा केही समस्या छैन। किन हिसाब के हो त प्रोसेस बुझ्नु हो। प्रोसेस बुझ्नु भइगयो नि त हामी प्रोसेस त थाहै छ। अब यहाँ विद्यार्थी आएर लस्किहाल्छ किन स्क्वायर फर्ममा आइहाल्यो, त स्क्वायर फर्मले फ्याक्टर गर्नुपर्छ, यो कुरा त बुझ्नु पर्यो। ओके, मल्टिप्लाई गर्दा n square plus 16 n minus 15 n minus 240 equals to 0। यहाँ त एन कमन छ त एन प्लस 16 यहाँ भइहाल्छ, माइनस यहाँ के छ कमन 15 छ कमन, त n minus minus plus 16 15 जा 240। ओके, अब यहाँबाट म देखिरहेको छु यो त ब्राकेटमा मिलेको सेम छ त एन प्लस 16 एउटा लिन्छौँ हामी, एन माइनस 15 एउटा लिन्छ इक्वल्स टु 0। अब जिरोसँग बराबर भयो त यो बराबर पनि जिरो, यो बराबर पनि जिरो।
यस।
जिरो तर हुनु पऱ्यो इक्वल टुमा। 1 हुन्छ भने तिमी यहाँसँग सेपरेट गर्न मिल्दैन, जिरो हुन्छ भने मात्रै तिमी कुनै पनि मल्टिप्लाई फर्मलाई सेपरेट गर्न मिल्छ।
यस।
त अब यहाँ भइहाल्छ एन प्लस 16 बराबर जिरो, आइदर गरिदिने यहाँ आइदर, त n equals to minus 16, यहाँ n minus 15 equals to 0, त एन बराबर 15। त यो एक्सेप्ट not accept हुन्छ है, किनभने जब यो टर्म बनेको छ त प्लसमा 1 2 3 4 हुन्छ, माइनसमा त इम्पोसिबल छ, किन माइनसमा त भने त्यो गन्छौँ हामी कसरी, किन त काउन्टेबल हुँदैन, माइनस नम्बर त काउन्टेबल गर्न सक्दैन हामी। यसको मतलब प्लस मात्रै एक्सेप्ट हुन्छ, किन जम्मा 15 वटा टर्म चाहिँ हो एक्सेप्ट हुन्छ। Therefore number of term n equal to जो छ त्यो 15 छ एन्सर। ओके, अब योबाट हुनसक्छ कुनै कुनै विद्यार्थीले फ्याक्टरबाट समस्या आउँछ, योबाट क्लियर भइसक्यो होला। त्यसपछि अब यो च्याप्टरको लगभग हामी अन्तिमतर्फ आइसकेको छौँ यो भिडियोको लागि। हालाकि नेक्स्ट भिडियोमा हामी यही च्याप्टरको जो इम्पोर्टेन्ट टर्म छ जो बाँकी छ, जब त्यो 4 मार्कमा सोध्छ त त्यहाँ टर्महरू पढ्नुपर्छ। अब 3 टर्म अफ अर्थमेटिक्स होइन series, 4 term of arithmetic series, त्यो कुरा हामी नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। यदि सबजनालाई यो च्यानलबाट केही सिक भेटिरहेछ भने म सबैदिन त्यही कुरा भन्छु, लाइक र कमेन्ट गरिदिनु होला, अब हुन्छ भने सब्सक्राइब पनि गरिदिनु। Okay, thank you.
Hello.